नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी आरोप, अनियमितता, भ्रष्टाचार, बेथितिको डङ्गुरमा पुरिँदा पनि नेपालको कुनै ताकतले हल्लाउन नसक्ने एक शक्तिशाली हाकिम र उनको निर्बल संस्थाबारे चर्चा गर्दैछौँ। यो संस्था हो नेपाल आयल निगम र निगमका हाकिम हुन् गोपाल बहादुर खड्का। अहिलेसम्मका घटनाक्रमले देखाएको एउटा सत्य के हो भने आयल निगमका हाकिमको कुर्सी त्यत्तिकै हल्लिँदैन। सरकार हल्लिएला तर करोडौं भ्रष्टाचारको बात लागे पनि प्रबन्ध निर्देशक खड्कालाई फरक पर्दैन। एक किसिमले भन्ने हो भने यी हाकिम नेपालमा जस्तो सुकै काम गर्न पनि छुट पाउने गरी डामेर छाडिएका शक्तिशाली हुन्। यो हेर्नुहोस्।
दर्शकवृन्द, माथिका दुई तस्बिर हेर्नुहोस्। यी दुई मध्ये एक व्यक्ति हुन् घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई सुधारमा लैजाने र लोडसेडिङ अन्त्यको लागि भूमिका खेल्ने कुलमान घिसिङ र अर्का व्यक्ति हुन् गोपाल बहादुर खड्का। दुवै व्यक्ति नेपालका महत्त्वपूर्ण दुई संस्थानका कार्यकारी प्रमुखहरू हुन्। कुलमान आफ्नो निष्ठाले प्रशंसित छन्, तर गोपाल बहादुर खड्का जो नेपाल आयल निगमका प्रबन्ध निर्देशक हुन्, यिनले आजसम्म निगम डुबाउने र नाकाबन्दीमा पेट्रोलियम पदार्थको अपचलन मात्रै गरिरहेका छन् भनेर आलोचना हुने गरेको छ। आफ्नो स्वार्थ पूरा गर्न र अन्तै कतैको निर्देशन अनुसार नेपालका नेता सिध्याउने कर्म गरेको भनेर विवादै विवादबीच अख्तियारको प्रमुख आयुक्तको जागिरबाट हात धोएका लोकमान सिंह कार्कीका नातामा पर्ने यी खड्काको विगत र वर्तमान दुवै संदिग्ध छन्। पेट्रोलियमको कारोबार गर्ने एक अधिकार प्राप्त नेपाल आयल निगमको बागडोर सम्हाल्ने यता यी प्रबन्ध निर्देशक खड्काले अहिलेसम्म दुई कुरा धेरै कमाएको चर्चा छ। खड्काले कमाएको दुई कुरामा पहिलो हो पैसा र दोस्रो हो बदनामी भन्नेहरूले यसै भनेका छन्। स्याल कराउनु र कुखुरा हराउनु कहिलेकाहीँ संयोग मात्रै पनि हुन सक्छ। नेपाल आयल निगमका खड्काको सन्दर्भमा पनि यस्तै भएको छ। बजारमा पैसा र बदनामी कमाएको चर्चा हुनु, उता निगमले खरिद गरेको जग्गामा करोडौं कमिसनको खेल पनि हुनुले खड्काको छविमा सन्देह जन्माएको छ। सरकारी संस्थामा कोही हाकिम आफ्नो सदाचारले लोकप्रिय बन्छन्, कोही कमिसनको चक्करमा शङ्काको घेरामा पर्छन्। प्रबन्ध निर्देशक खड्का सधैँ शङ्काकै घेरामा परेका छन्। अहिले नेपाल आयल निगमले खरिद गरेको जग्गामा यति मिलाएर लप्पन छप्पन गरिएको छ कि यिनीहरूलाई अख्तियार लग्ने सम्भावना पनि कम छ, किनकि कानुनी प्रक्रिया पूरा गर्ने भित्रभित्रै अवैध कमिसन लिने काम देखिन्छ। नत्र भने 6 लाखमा पनि नपर्ने जमिनलाई नेपाल आयल निगमले 13 लाख हालेर किन्नुपर्ने किन होला त? पेट्रोलियम भण्डारणको लागि झापामा खरिद गरिएको जमिनमा करोडौं रुपैयाँ झ्वाम भएको अनुमान गर्न सकिन्छ। तलदेखि माथि अर्थात् प्रबन्ध निर्देशक खड्कासम्म मिले मतो नभई 6 लाखको जग्गा 13 लाख हाल्ने सहमति बन्ला र हिसाब किताब र नेपालमा हुने भ्रष्टाचारको कुरा अलिअलि बुझेका सोझा सिधा मान्छेले पनि यहाँ बेमानी देख्छन्। तर आश्चर्यको कुरा के छ भने यो बदमासी गर्न टेन्डर खोलियो, मिले मतोमा टेन्डर पनि हालियो अनि सेटिङमा आएका विक्रेताबाट जग्गा पनि खरिद गरियो। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा पनि नेपाली उपभोक्तालाई निगमले महँगो तेल बेचिरहेको छ। दिनभरि ज्याला मजदुरी गर्ने गरिबले समेत कुनै न कुनै माध्यमबाट निगमलाई पैसा बुझाइरहेका छन्। हरेक नेपालीबाट निगमले नाफा असुल्छ। त्यसरी असुलिएर जम्मा भएको धन यस्ता टाठा बाठाले कानुन मिलाएर खाइदिन्छन्। सत्तामा हुने जिम्मेवारहरू बोल्दै बोल्दैनन्, बोले पनि व्यवहार फरक गर्छन्। नागरिक पीडित हुन्छन्, मिडियामा कुरा पुग्छ, हल्ला खल्ला हुन्छ। अन्तिममा हुने भनेको भ्रष्टकै राईदाई हो। नेपाल आयल निगमका प्रबन्ध निर्देशक खड्का यस्ता अजङ्गका व्यक्ति रहेछन् जसको कुर्सी कहिल्यै पनि हल्लिँदैन। खड्काको कुर्सी हल्लाउन खोज्नेकै कुर्सी हल्लिन्छ भन्ने आम बुझाइ छ। सरकार ढल्न सक्छ तर खड्कालाई कसैले हल्लाउन सक्दैन। भ्रष्टाचारमा यति धेरै बात लाग्दा पनि नहल्लिने यिनको कुर्सी कुन फलामले बनेको होला भन्ने पनि चर्चा छ। कुर्सी जोगाउन नेपालमा कि शक्ति चाहिन्छ कि पैसाले माथिका सबैलाई रिझाउनु पर्छ। खड्कासँग पैसा पनि छ र अदृश्य शक्ति पनि छ भन्ने गरिन्छ।
कानुनी दाउपेच मिलाउने हो भने खोलै पनि पास गरेर पनि जग्गा किनेको भन्न पाइँदो रहेछ यो देशमा। भ्रष्टाचारको शैली र शिल्प अलिअलि मात्रै भए पनि बुझेकाले समेत थाहा पाउने गरी आयल निगममा अनियमितता भएको देखिन्छ। निगमका हाकिम र पहिले र अहिलेका आपूर्ति मन्त्री, सम्बन्धित क्षेत्रका जिम्मेवार र जग्गा किन्ने जिम्मेवारहरूको यो प्रक्रियामा प्रत्यक्ष परोक्ष रूपमा सहभागिता छ। कारबाही कसले कसलाई गर्ने थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी आयल निगमको पैसामा दलालहरूको मस्तीमा केन्द्रित छौँ। 6 लाखको जमिनलाई 13 लाख हाल्दा पनि के हुने हो र? खोला बगरलाई राम्रो जमिन भनेर सिफारिस गर्दा पनि के नै फरक पर्दो रहेछ र? काले काले मिलेर खाउँ भाले भन्ने मन्त्र जपेपछि कारवाही गर्ने निकाय पनि सेटिङमा आइहाल्दो रहेछ। नपत्याए यो हेर्नुहोस् त।
नेपाल आयल निगमले झापामा किनेको जमिनमा प्रति कट्ठा 7 लाख बढी मोल तिरेको छ। झापाको चार आलीमा निगमले 23 बिघा 3 कट्ठा 13 धुर जमिन किन्यो। एक बिघामा 20 कट्ठा हुन्छ, अर्थात् करिब 464 कट्ठा जमिन निगमले किनेको छ। एक कट्ठाबाटै 7 लाख तलमाथि गरिएको देखिन्छ। अब आफै हिसाब गर्नुहोस् दर्शकवृन्द, 464 कट्ठाबाट 7 लाखको दरले कमिसन खाँदा कति होला? तपाईहरूलाई सजिलो हामी पारिदिन्छौँ। झन्डै झन्डै 33 करोड रुपैयाँ नेपाल आयल निगमले झापामा भ्रष्टहरूलाई खुवाएको छ। खुवाएको के भनौँ, मिलिजुली भ्रष्टहरूले खाएका छन्। जिल्ला मालपोत कार्यालयका अनुसार 16 जना व्यक्तिले निगमलाई जमिन बिक्री गरेका छन्। 2073 जेठ 3 र 4 गते जमिन निगमको नाममा पास भएको थियो।
पेट्रोलियम पदार्थ भण्डारण गर्ने प्रयोजनका लागि दुवागढी 3 हाल मेचीनगर 13 का विभिन्न व्यक्तिहरूबाट करिब 15 जना व्यक्तिबाट 20 बिघा जग्गा जेठको 2-3 गतेतिर पास गरेको हो हैन। यसमा चाहिँ नेपाल आयल निगमले सिधै व्यक्तिहरूबाट पास गरेको छ। जग्गा बिक्री गर्ने जग्गा विक्रेताहरू कार्यालयमा आउनु भएको छ।
टेन्डर परेको कम्पनीको तर्फबाट काभ्रे पलाञ्चोक 4 का निरोज कुमार थपलियाले निगमलाई जमिन बेच्ने प्रबन्ध मिलाएका हुन्। जाना जान ठाडै जग्गा किनमेलमा बेइमानी भएको देखिन्छ। झापाको चार आलीमा पनि नेपाल आयल निगमको डिपो छ। यो डिपोको प्रमुख रहेछन् सनम कार्की भन्ने कर्मचारी। बिचरा यिनले नबोलौं कार्यालय प्रमुख भइखाका, बोलौं महाहाकिम गोपाल बहादुर खड्काकै झटारो पर्ला कि भन्ने पिर। उनी हामीसँग खासै बोल्नै चाहेनन्।
नेपाल आयल निगमले झापा दुवागढी गाविसमा जग्गा किनेको हो।
अनि त्यो जग्गा चाहिँ खरिद प्रक्रिया चाहिँ के भएको हो सर? के हजुरलाई थाहा छ त्यस विषयमा?
खरिद प्रक्रिया सम्बन्धी सम्पूर्ण कुराहरू केन्द्रीय कार्यालयले गर्छ, यस कार्यालयलाई थाहा हुँदैन।
जस्तै डकुमेन्ट्सहरू पनि हजुरसँग के जस्तो केहरू
हामीसँग डकुमेन्ट आउनु जरुरी पनि छैन, राख्दैनौँ पनि।
जस्तै यो विषयमा हामीले बुझ्नु पऱ्यो भने आयल निगम केन्द्रीय कार्यालयसँग बुझ्नु पऱ्यो।
केन्द्रीय कार्यालय सम्पूर्ण।
प्राप्त जानकारी अनुसार खरिद गर्नु अघि जमिन खोज्न तत्कालीन डिपो प्रमुख बासु भण्डारीलाई दिइएको थियो। भण्डारी डरलाग्दो कमिसनको खेलमा सहभागी हुन राजी नभएपछि उनलाई नेपाल आयल निगमको केन्द्रले नै त्यहाँबाट लखट्यो। यसबाट पनि यो प्रकरणमा चानचुन तयारी थिएन भन्ने स्पष्ट हुन्छ। अब झापाको चारालीको मात्रै होइन, भैरहवाको यो खोला र बगर पनि हेरौँ। रोहिणी खोलाको बगरमा निगमले करोडौं खनाएको छ। झण्डै 14 बिघा जमिन निगमले खरिद गरेको छ, तर झापामा जस्तै चल्तीको मूल्यभन्दा 3 गुणा बढी तिरेर। झापामा त कम्तीमा धान त फल्छ, तर यहाँ यो बगरलाई हेर्नुहोस् त, कुन बेला खोला बसेर निगमले राख्ने भनेको तेल भण्डारण नै बगाउने हो भन्न सकिन्न। नेपाल आयल निगमले खरिद गरेको जमिनमा जाल झेल्ने भएको पाइएको छ। जग्गा पास गर्नको लागि नेपाल आयल निगमले काठमाडौँबाट पुष्कर कार्कीलाई प्रतिनिधि पठाएको थियो। खोलो बगेको जग्गा हेर्दै नहेरी पास गर्नुभएछ भने हामीले सोधेको जिज्ञासामा कार्कीले भने आफूलाई निगमले रजिस्ट्रेसन पास गर्न प्रतिनिधि मात्रै पठाएको जवाफ दिए। उनले कागज हेरेको भरमा आफूले पास गरेर आएको उनले जानकारी दिए। आयल निगमले जग्गा खरिद हेर्ने जिम्मा कार्यालयका अधिकृत रविन्द्र शर्मालाई दिएको थियो। शर्मा नै हुन् यो प्रकरणमा प्रत्यक्ष देखिएका पात्र। यथार्थमा नेपाल आयल निगमले प्रति कट्ठा 10,75,000का दरले 14 बिघा 7 कट्ठा जग्गा रोहणीको बगर खरिद गरेको छ। उक्त जग्गा खरिद बापत आयल निगमले जग्गा दलाललाई 30 करोड 42 लाख 25 हजार मूल्य नगद भुक्तान गरेको छ। सो क्षेत्रमै जग्गा किन्नै पर्ने भए बाढीमा 1 लाख रुपैयाँ प्रति कट्ठामा जग्गा पाइने स्थानीय बासिन्दा विजयनाथ यादव बताउँछन्। 10,75,000 रुपैयाँ प्रति कट्ठामा जग्गा खरिद गरेको भए तापनि जग्गा धनीलाई प्रति कट्ठा 1 लाखदेखि बढीमा 3,50,000सम्म भुक्तानी दिई पास गरिएको छ। जसबापत दलालले किसानहरूलाई लगभग 8.5 करोड दिएका छन्। बाँकी 22.5 करोड जग्गाको सेटिङ टिमले कमिसन बापत राखेको बुझिएको छ। यो विषय संसदको सार्वजनिक लेखा समिति अर्थ समितिमा पनि पुगेको छ। यस्ता समितिमा कुरा पुग्दैमा हुने केही होइन। जबसम्म अख्तियारले घटनाको सबै विवरण, कागजपत्र, स्थलगत सरजमिन गरेर अनुसन्धान थाल्दैन तबसम्म बुझ्नुपर्छ नेपाल आयल निगमका गोपाल खड्का पूर्ण सुरक्षित छन्। अब आयल निगमको तालुकदार आपूर्ति मन्त्रालयतिर जाउँ। यी हुन् अहिलेका आपूर्ति मन्त्री शिवकुमार मण्डल। शिवकुमार मण्डल मोरङका माओवादी सांसद पनि हुन्। सेटिङ मिलाएर लाभ लिइहाल्ने नेताका रूपमा मण्डल मोरङमा चर्चित छन्। मन्त्री भए लगत्तै यिनले भनेका थिए कि यो घटनामा गडबडी छ, कुनै पनि हालतमा छाड्दैन। अहिले गोपाल बहादुर खड्काको शक्ति, भक्ति, भेटी नैवेद्यले हुन सक्छ। आपूर्ति मन्त्री मण्डलको बोली बदलिएको छ।
यसमा अनियमितता भएने कुरा केही कुराको ठहर गर्दै केही समितिहरू, संसदीय समिति, लेखा समिति, अर्थ समिति लगायतका समितिहरू र अख्तियार सबैले यसप्रतिको निगरानी, अनुगमन र अनुसन्धान थालिसकेको अवस्था हो। र म सायद मलाई चाहिँ यो प्रक्रिया अगाडि बढेको केही महिना, एक डेढ महिनापछि मात्रै म यस मन्त्रालयको मन्त्री भएर आएको हो। त्यसपछि म आफूसँग जोडिएको यो मन्त्रालयसँग जोडिएका विषयमा सबैतिर आफ्नो पनि ध्यान केन्द्रित गरेँ र मैले सार्वजनिक रूपमा बोल्दै पनि आएको हो। मसँग कानुनी आधारहरू, हामीसँग तथ्य र प्रमाणको आधारमा दोषी ठहर भए मन्त्रालयले कुनै पनि प्रकारको क्षमा याचना गरिने छैन भन्ने कुरा म सार्वजनिक रूपमै पटक पटक बोल्दै आएको अवस्था हो।
मन्त्रीमण्डलले भनिरहेका छन् कि भ्रष्टाचार भएको प्रमाण भेटिए कारवाही हुन्छ। मन्त्री जस्तो मान्छे पसल पसलमा पुगेर सिल लगाउँदै हिँडेका छन्, तर आफैले हेर्नुपर्ने सार्वजनिक संस्थानमा खुलेआम करोडौंको घोटालामा प्रमाण भेटिए कारवाही गर्छु भन्छन्। यी मन्त्रीज्यूलाई कसले सम्झाइदिने कि कमिसन खाँदा, भ्रष्टाचार गर्दा कुन मूर्खले भिडियो क्यामेराले खिचेर प्रमाण राख्छ होला। निगमले प्रक्रिया पूरा भएको दावी गर्नु स्वाभाविक पनि हो। घुस लिँदा लिँदै मान्छे समातिँदा मात्रै भ्रष्टाचार देख्ने हो भने बाँकीलाई सदाचारी घोषणा गरे हुन्छ। आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले लाजै पचाएर भने कि जग्गा खरिद प्रक्रिया पारदर्शी छ।
उपभोक्ताहरूको लागि सहज रूपमा पेट्रोलियम पदार्थ उपलब्ध होस्, त्यो पनि 5 वर्षभित्रमा सरकारले दिएको त्यो भित्र चाहिँ गराउन सकौँ भन्ने उद्देश्य र त्यो नियत बाहेक चाहिँ अरू कुनै पनि नियतले चाहिँ हामीले काम गरेको छैन। मान्यज्यूलाई म आश्वस्त पार्न चाहन्छु र हामीले अहिलेसम्म गरेका कामहरूमा मान्यज्यूले एउटा सूक्ष्म रूपमा चाहिँ छानबिन गरेर हामीलाई चाहिँ एउटा स्वच्छ मार्गदर्शन र निर्देशन दिनुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रो टेक्निकल कमिटी र हाम्रा विगत अनुभवहरूले पनि योभन्दा अगाडि पनि नेपाल आयल निगमले चाहिँ जग्गा खरिद चाहिँ टेन्डरबाट गरिसकेको चाहिँ इतिहासलाई हेरेर गर्दाखेरि योबाट सम्भव हुन्छ भन्ने हिसाबले गर्दा हामीले एउटा चाहिँ यसलाई ट्रान्सप्यारेन्ट रूपमा एकदम लामो रेन्ज दिएर कुनै चाहिँ लिमिटेड एरियामा होइन, हाम्रो सबै टेक्निकल क्राइटेरिया पुग्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ गरेर त्यसरी चाहिँ जग्गा हामीले प्राप्त गरेको स्थिति छ।
बच्चा बच्चाले थाहा पाउने गरी जग्गामा हिनामिना गरिएको छ, तर आयल निगमका हाकिमका कुरा उदेक लाग्दा छन्। तिहारमा आफन्त भएर जोगिँदै आएका यी हाकिमका शंकास्पद गतिविधिमा अनुसन्धान गर्ने कोही आउलान् त?
आपूर्ति मन्त्री शिवकुमार मण्डलको बोली सर्लक्कै फेरिएको छ। अब उनी प्रमाण भेटिए कारबाही हुन्छ भन्न थालेका छन्। प्रमाण मन्त्रीको हातमा थपक्कै पुग्ने गरी कसैले भ्रष्टाचार गर्ला त? सुन्दा पनि लाजै लाग्ने, भ्रष्टसँगै साँठगाँठ देखिने जस्तो गरी आपूर्ति मन्त्रीको बोली फेरिएपछि यी क्रान्तिकारी नेताको भर नपरे हुन्छ भन्ने भइसक्यो। हिमालय रोडिज राइजिङ थ्रु खेलका रोमाञ्चक एपिसोडहरू हेर्नका लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।